साथीहरू खतरा टिप पाइयो है, यो 1700 हो, तर हामीले चाहिँ भ्याउँदैन भनेर अलि बढी मागेका छौँ है। किन भन्दा हेर्नु न, कुर्नुपर्छ। म बङ्गलादेशको मान्छे आएर रहेछ है, अनि उहाँलाई चाहिँ छाता चाहियो अरे, घुम्न आउनु भएको रहेछ। पुरै पानी परेर। दाइ सानो खालको छाता छैन? कति जाने छ सानो खालको छाता किन्ने है साथीहरू। अब यहाँ उहाँहरूलाई घुमाउला पनि स्वयम्भू, पशुपति, ठमेल, दरबार स्क्वायर कता कता हो आज दिनभरिको रिजर्भ रे। हाम्रो दाईहरू चाहिँ तलबाटै फर्किन आँटेको थियो है। अब बिचरा माया लागेको मलाई अब घुमाउन ल्याएको छु होइन, दिनभरिको 5000 भनेर होइन। अनि अब यहाँ मैले 2-3 घन्टा लाग्छ होला भनेर सोचेको थिएँ, तलबाट जाउँ भन्दै थिएँ होइन, माथि जाउँ न एकछिन घुम्नु भनेर मैले ल्याइदिएँ कि। अब विदेशीहरूलाई थाहा हुँदैन बिचरा है, ठग्नु पनि हुन्न है साथीहरू, किनकि नराम्रो सोच हुन्छ क्या उनीहरूलाई, ए नेपालीहरू त यस्तो हुन्छ, फटा हुँदो रहेछ भन्ने चाहिँ नराखौँ है दिमागमा। जहिले पनि राम्रो काम गरौँ, त्यही हो। यहाँ टिकट काउन्टर रहेछ, टिकट काटिदिने होला उहाँको। अब टिकट काटेर अनि जाने होला। इधर से टिकट पूछो ना, हमको भी मालूम नहीं, मालूम नहीं है, इधर पूछना पड़ेगा। ल ल ल टिकट
তুমি একটা পিকচার তুলে দাও, তুমি একটা পিক তুলে দাও।
पिक्चर ल ल आगे जाइए ना। हाँ इधर ऊपर भी है, लेकिन इधर ही घूमेगा हम। ल दाइहरूको फोटो खिचिदिनु पऱ्यो रे। ल यस्तो टिकट काट्नुपर्ने रहेछ है विदेशीलाई चाहिँ। स्वयम्भू घुमाइदिउँ, राम्रो सोचोस् है विदेशीहरूले, हामीलाई कहिले नराम्रो सोचोस्। यहाँ हाम्रो दाजुहरू उहाँ हुनुहुन्छ, घुमाइदिनु ल्याएको है। के गर्नु अब दिनभरि घुमाइदिनु पर्ने रे। हामी चाहिँ यसरी घुम्दैछौँ। अब उहाँहरूको फोटो पनि यही आइफोनबाट लियो है। के गर्नु अब दाइहरूलाई आइफोनै मन परेछ, घुमाइदिनु पऱ्यो अब एकछिन। इधर बन्द। साथीहरू मैले चाहिँ यहाँ चाइनिज विदेशीहरू धेरै देखेँ आजभोलि। उहाँहरू धर्म यो ऊ मान्ने भएर होला सायद, के अरे बुद्ध धर्म मान्ने भएर होला। यहाँ पहिला पहिला पैसा फाल्थ्यो, अहिले पैसा फाल्न छाडेछ। 5-5 रुपियाँ चाहिँ फालिरहेछ यी है। ल ल यहाँ मैले फोटो खिचेको खिचेको गर्नु पऱ्यो है, आइफोन देखेर होला उहाँले बिचरा। ठिकै छ, आइफोन पनि एउटा काम लाग्ने चिज रहेछ है। ठिकै छ है, कहिलेकाहीँ कसैलाई काम लाग्दो रहेछ है। हामी जाँदैछौँ है अब। साथीहरू हामी न्यु रोड बसन्तपुर आइपुग्यो है। एउटा कुरा के थाहा पाएँ भने शनिबार इधर से जाना, शनिबार चाहिँ यहाँ पार्किङ गर्न मिल्छ अरे है, फ्री पार्किङ हो अरे। ल केही पनि गर्दैन अरे शनिबार, मलाई थाहा पनि थिएन। यसो गाडीहरू रोके देखाएर अनि रोकेँ है। अस्ति हामीले यहाँ होलसेलमा लुगा किन्नु गएको थियो, मलाई नि यस्तै कपडा पसल खोल्न मन लागिरहेको छ। आगे हो जेब्रा क्रसिङ। ल सकेसम्म रुल्स सिकाउँदैछु है, जेब्रा क्रसिङबाट हिँड्नुपर्छ भने यता आउनु न। ल हाम्रो न्यु रोड जाम यहाँबाट सर घुम्दै है। उहाँहरूलाई सिकाउनु पऱ्यो नि, आफूले नराम्रो काम गरेपछि के सिक्छ होइन, त्यही भएर राम्रो काम सिकाउँ। साथीहरू यो 7 तले बिल्डिङमा को को गएको छ कमेन्ट गर्नु है। 9 तले हो कि 7 तले बिर्सेँ। अब खतरा बनाएर रहेछ हेर्नु न लाइटहरू, कस्तो मजाको बनाएर रहेछ लाइटहरू राखेर, पुरा यो क्लासिक यो के भन्नु जमानाको इङ्ल्यान्डतिर हुन्थ्यो नि होइन। अब आफू त गएको छैन, यसो मुभीहरूमा हेर्दाखेरि देख्ने जस्तै बनाएर रहेछ है, कस्तो दामी बनाएर रहेछ। मलाई चाहिँ मन पऱ्यो है। जे होस् ए फोटो खिचिदिनु पर्ने ब्रदरहरूको, ल मेरै आइफोनबाट खिचिदिनु पर्ला। ल जमाना मेरो बाजे बजैको पालाको दमकल है, अझ पनि छ सही। ए जमानामा के हामी बच्चा बेलामा यहाँ खेल्न आउँदाखेरि होइन थियो यो, अहिलेसम्म रहेछ। मलाई पनि यस्तै गर्नु मन लागेको थियो साथीहरू। म पनि एउटा सानो, ठुलो होइन, एउटा सानो स्टोर खोलौँ कि भन्ने सोचिरहेको छु, कपडाको दोकान। बुढीलाई भनेको खै कहिले सपना पुरा नहुने भयो मेरो पनि, कहिल्यै केही गाडी किन्छु भने पनि भएन है। कस्तो दामी बनाएछ यार यहाँ त, आम्मा त्यस घुम्न लायकको बनाएछ कि। गाडीहरू हिँड्न दिँदैन है यहाँ, बाइक पनि हिँड्न दिँदैन होला अहिले चाहिँ, पहिला पहिला चाहिँ दिन्थ्यो, अहिले बन्द भयो जस्तो लाग्छ। कस्तो दामी यार आम्मा। कमेन्ट गर्ने है कुन ठाउँ हो भने। मनी एक्सचेन्ज भन्दै थियो, आपको मनी एक्सचेन्ज करना है ना, ऊ उधर इधर भी है मनी एक्सचेन्ज। तपाईँहरूलाई कस्तो लाग्यो यसो भन्नु ल। साइट सिन गर्न लिएर आएको मैले आज हाम्रो बङ्गलादेशको दाजुहरूलाई, यस्तो दामी लाग्यो है। म धेरै पछि आएछु यहाँ, नभए पहिला पहिला भए त अब धेरै आइन्थ्यो, अहिले चाहिँ वर्षौँ भइसकेको रहेछ मैले यस्तो नदेखेको पनि धेरै भयो भने त। कस्तो दामी बनाएर चाहिँ अहिले चाहिँ आमामा लाइटहरूदेखि लिएर हेर्नु न। यो माथिको तारहरू चाहिँ कहिले हटाउँछ होला है? यो अझै यो अन्डरग्राउन्ड हुँदैछ है, कहिले हुन्छ यो अन्डरग्राउन्ड चाहिँ निक्लिँदैछ। तर उहाँहरूलाई भित्र छिरेको 500 रुपियाँ लिँदो रहेछ है, यहाँ मनी एक्सचेन्ज गर्दैछ। अनि रिसिप्ट नदिने भनेर उहाँ गरेन एक ठाउँमा, रिसिप्ट त दिनुपर्ने हो त्यस्तो लाग्छ मलाई है। यहाँ हेर्नु त घुमाइदिनु पऱ्यो अब। हामी चिया खान थाल्यौँ यहाँ, चिया खाऊँ एकछिन है, अनि त्यसपछि फेरि घुम्नु पऱ्यो। खुट्टै दुख्दो रहेछ यो साइट सिन गर्दा त, जिन्दगीमा कहिले घुमाएको थिइनँ, फर्स्ट टाइम घुमाएको, खुट्टै दुख्यो मेरो त। साइट सिन काम पनि लास्टै गाह्रो रहेछ, खुट्टा दुख्यो मलाई चाहिँ। आमामामा, हामी यहाँ न्यु रोडमा छौँ, खाना खानु पऱ्यो अरे ब्रदरहरूलाई। बङ्गाली खाना खोज्दा खोज्दा मेरो खुट्टै दुखिसक्यो हिँड्दा हिँड्दा, कति हिँड्नु परेको है, बसन्तपुरदेखि हिँड्दा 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 हामी खुट्टा दुखेर है न्यु रोड सङ्कटातिर जाँदैछु है। हेर्नु त यहाँ सङ्कटातिर जाँदैछु, सङ्कटाको पछाडि छ अरे कि खाना खाने ठाउँ बङ्गालीको, त्यही भएर यहाँ त मेला लाग्दो रहेछ है शनिबार त सङ्कटामा त। वाउ है, थाहै थिएन भने यस्तो मैले कोरियामा चाहिँ देखाएको थिएँ है, नेपालमा पनि देखेँ है। यो अब सङ्कटाको पछाडि भनेको छ, अब यतैतिर होला कता हो सोध्नु पऱ्यो। यहाँतिर ल मेला लाग्दो रहेछ नि त, तेरो खतरा मेला लाग्दो रहेछ है। ठमेलै जानुपर्ने भयो जस्तो, यहाँ अगाडि त छ त भन्यो। ल यहाँ हाम्रो बङ्गाली भाइ नै भेटेछ है फेरि, उहाँको साथीहरू दोस्तहरू। अब हामी त्यहीँ गएर खान्छौँ होला सायद। नेपाली भेट्दा कति खुसी लाग्छ विदेशमा हुँदा है, यहाँ पनि अब बङ्गालीले बङ्गालीले भेट्दा कति खुसी लाग्यो होला नि त साथीहरू भेट्दा होइन। ल न्यु रोडमा छौँ साथीहरू, खुट्टा दुख्यो यार। साइट सिन काम पनि 5000ले त पुग्दैन जस्तो लाग्यो, किनकि त्यो त गाडी भाडा भयो होइन, अनि यसरी घुमेको पैसा कसले दिन्छ हो फेरि हिँडेको होइन। पुग्ला त साथीहरू दिनभरि घुमेको यसो भन्न त, हुन त यहाँ कति 11 बजे हिँडेको, कति बज्यो, अझै एक ठाउँ जान्छ है पशुपति खाना खाएर, 1 बजे छ। घुमाएको घुमाइ गर्नुपर्ने चाहिँ सबभन्दा गाह्रो काम चाहिँ लिएर हिँडेर घुमाउँदा चाहिँ गाह्रो रहेछ। लाग्न सक्छ है साथीहरू, कहाँ रहेछ बङ्गाली खाना भनेर। हामी अहिले यो कहाँनिर छौँ भने ऊ यहाँ हाम्रो पिपल बोट न्यु रोडको यहाँबाट रञ्जना गल्लीतिर छिर्दैछौँ जस्तो लाग्यो। न्यु रोड गल्लीतिर हो कि होइन गेस गरेको होइन रहेछ। अब विशाल बजारतिर पुग्न आँट्यो है, एकदम झ्याउ नै हुँदो रहेछ। कति बजे, 1 भनेपछि 2 3 4 बजीसम्म त सिद्धिएला, 1 बजे नै 2 बजीसम्म खाना खाला, 2 भनेपछि 3 4 2 घन्टामा पशुपति घुम्ला नि होइन। हेरौँ अब 5 बजी गयो भने केही फरक छैन छन चाहिँ, तर थाकिँदो रहेछ है साथीहरू, साइट सिन गर्दा चाहिँ धेरै थाकिँदो रहेछ। हिँड्नु परेर क्या, अब दाईहरूलाई केही पनि थाहा छैन है, अब आफूलाई पनि माया लाग्छ है, छोडेर जानु भएन नि त, देखाइदिनु पऱ्यो। अझ माथि मन्दिरमा गएन, मन्दिरमा गएको भए त कति टाइम लाग्थ्यो होला। अझ यहाँ दरबार स्क्वायरभित्र छिरिएन है। अब हामी यहाँबाट ठमेल जानु कि नजाने खै सोध्नु पऱ्यो। ठमेलमा पैसा साट्ने भन्दैछ, गयो भने ठिकै छ, आउने बेलामा जानु पर्ला। पशुपति जाउँ पहिला, कहाँबाट गएको त्यहीँ पुग्नु पऱ्यो नि त। यहाँ बसन्तपुरबाट गएको त्यहाँ पार्किङ छ, यतै आउनु पऱ्यो आखिर इन्द्र चोकतिरै है। के मजा आयो त्यहाँ आमै। यतातिर पनि राखेको रहेछ है यो इन्द्र चोक जाने बाटोतिर, राम्रो राखेको रहेछ यो के भन्छ बत्तीहरू चाहिँ कस्तो राम्रो बनाएको रहेछ अहिले चाहिँ। जस्तो अलिकति युरोपको झलक दिन खोज्यो होला। यो हिँड्ने मान्छे हिँड्ने बाटो पनि खतरै बनाएको छ। यहाँ पार्किङ दह्रो हुन्थ्यो पहिला, पार्किङ पनि हटाएछ है, खतरा बनाएछ यार। जस ठिकै छ। अब नाङ्गे भुत्याङ्गे भाइ के हो रोग लाउनु पर्दैन भन्नु हुने है, नेपाली बुझ्दैन होला। ल कस्तो दामी लाग्यो तपाईँहरूलाई, कस्तो लाग्यो जस्तो कमेन्ट गर्नु है। गल्ली पो रहेछ है, यहाँ हामी आइपुग्यौँ। यो न्यु रोडको क्या भन्ने, यो इन्द्रचोक र यसको बिचमा रहेछ न्यु रोडको गल्लीभित्र पो रहेछ आनन्द भोजनालय भने। ओहो कहाँ थाहा हुन्छ त नि हामीलाई यस्तो गल्लीभित्र। ल घरै पो रहेछ क्या मान्छेको। आमामा ओ my God, यस्तो रहेछ भित्र। ओ my God, कस्तो गल्ली रहेछ, कहाँ थाहा हुन्छ त नि यहाँ। ओहो भित्र चाहिँ यस्तो रहेछ। पऱ्यो अब झ्याउ चाहिँ झ्याउ हुँदो रहेछ। यहीँ मनी एक्सचेन्जमा आएको छौँ, उहाँको बङ्गलादेश पैसा चाहिने रे। अब यहाँ ठमेलमा सोद्धा सोद्धा हैरान भइसक्यो। अरूभन्दा नि घुमाउनु चाहिँ ठुलो कुरा भएन होइन, यो पैसा एक्सचेन्जको लागि चाहिँ यता जान्छ घरि उता सोध्छ, बङ्गलादेशको पैसै नहुने रहेछ क्या। उनीहरूलाई चाहिँ बङ्गलादेशको पैसा चाहियो अरे। अब खै त अब कहीँ छैन, कहाँ खोज्नु त, अब दिक्क लागिसक्यो नि है। झ्याउ हुँदो रहेछ है यहाँ दुई तिन ठाउँमा। फेरि यो ठमेल जस्तो ठाउँमा रोकेर बस्नु मिल्दैन है, के गर्ने हेर्नु न, आफूले पनि बुझ्नु पऱ्यो होइन। अब ट्राफिक दाइलाई पनि गाह्रो छ है, त्यही भएर समस्या सबैको हुन्छ। मेरो मोबाइलै चार्ज नहुने भएछ, के भएको हो है, फेरि एकछिन स्विच अफ गर्नु पर्ला जस्तो। ल छैन, पाएन जस्तो छ, फेरि आउनु भयो खालि हात। अब सोध्नुहुन्छ, यता पनि सोध्नुहुन्छ, पाउँछ कि पाउँदैन हेरौँ।
है त। भयो कहीँ पनि पाउँदैन रहेछ है साथीहरू, फेरि खाली हातै आउनुभयो। अब यतातिर सोधौँ दुई चार ठाउँमा अनि जानु पर्ला, उता पनि छ भनेर। पार्किङ फुल रहेछ, अब के गर्ने है, ऊ त्यहाँ जाने, त्यहाँ हाम्रो तिलगङ्गामा गएर पार्किङ गरेर आउनु पर्यो। अब पैसातिर के पार्किङ गर्नु, अब गइसकेपछि 1-2 घन्टा लागिहाल्ला है। अब पैसा त तिराउनु हुन्थ्यो हुन त दाइहरूलाई, अब के तिराउनुहोस्, बरु यहाँ हाम्रो तिलगङ्गाको फ्री पार्किङमा गएर त्यहाँ राखेर टक्कै यता आउँछौँ है। यहाँ पनि पार्किङ गर्नु दिन्छ है दिँदैन फेरि, अब हेरौँ दिन्छ होला। यहाँ आज शनिबार खाली होला पुरै, अरू बार भए चाहिँ नदेला कि आज चाहिँ देला। ल पार्किङ गरेर अनि उहाँहरूलाई लिन जानुपर्छ, फेरि हिँड्दै जानु पर्यो। अब के गर्नु, उहाँ पार्किङ थियो पशुपतिनिर फुल प्याक हो ट्याक्सी पार्किङ त। ल यहाँ खाली नै रहेछ आज त, आमै पुरै मेरै गाडी बिचमा लगाएर नै हुने खालको पार्किङ पो रहेछ आज। ल ठिक छ, आजलाई चाहिँ मजा आयो है, पार्किङ पुरै खाली रहेछ। आमा ओहो, ल यतैतिर राखौँ अनि जाऊँ है त। यहाँ राखेर अलिक बिचतिर राख्नु पर्ला कि। बजे पशुपति आइपुग्यो है। अब यहाँबाट एकछिन घुम्नु पर्ला 1 घन्टा जति, अनि जानु पर्ला भनेपछि 2, 3, 4 बजे घर पुग्छ कि क्या हो। 4 बजे पुग्यो भने आनन्दै हुन्छ है। कस्तो गाह्रो हुँदो रहेछ है, थाक्दो रहेछ झन् हिँड्दा हिँड्दा क्या, जाँदा जाँदा हेत्तेरिका दिक्कै लाग्दो रहेछ है साथीहरू। मलाई चाहिँ दिक्क लाग्यो, तपाईँहरूलाई के कस्तो लाग्छ यसो कमेन्ट गर्नु है। मलाई चाहिँ झ्याउ लाग्यो यो साइट सिङ हिँड्दा हिँड्दा। ओ my God, गाह्रो हुँदो रहेछ क्या। यो हाम्रो उसको पनि पैसा लिनुपर्ने रहेछ, यो के भन्छ घुमाएको के है, त्यसको पनि लिनु पर्ला जस्तो छ। के अरे चप्पल राख्न आएको है हामी चाहिँ यहाँ, चप्पल चोर्छ अरे, त्यही भएर चप्पल बाहिर नराख्नु है त, भित्र राख्नुपर्छ चप्पल। अब खोलेर राख्नुपर्ने रहेछ चप्पल। चप्पल दिँदैछु है। साथीहरू यो चप्पलको नम्बर आयो, चप्पल राख्छौँ जान्छौँ है। यहाँनिर चाहिँ चप्पलको दिँदो रहेछ कोड नम्बर। 2 बजेको छ, अब हाम्रो यहाँ घुम्दा 1 घन्टा जाला, अब सिद्धो है। 3 भने 4 बजे पुग्छ कि घर, हेरौँ न। अल्छी चाहिँ लास्टै अल्छी लाग्दो रहेछ घुमाउनलाई मान्छेलाई, हेट खुट्टै दुख्दो रहेछ हिँड्दा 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 वाक्कै लाग्यो। दान गर्दैछ है हाम्रो साथीहरूले यहाँ, ब्रदरहरू दान गर्दैछ। ल आविष्कार गर्दा चाहिँ एउटा हाम्रो गाडी चाहिँ यहाँनिर छ। अब ब्रदरहरू हिँड्नु नसक्ने बिरामी रहेछ है, उहाँ छ गाडी, मान्छे गाडी यहाँ छ। मलाई त कहिले गएर सुत्नु पाउला जस्तो भयो, घर गएर आम्मामा हिँड्ने बानी नभएर खुट्टा सुट्टा दुखेर मर्नु भयो म त, आम्मामा गाह्रो पो भयो मलाई त। ल साथीहरू अब गाडी लिन्छु, घर गएर भिडियो सिडियो एडिट गरेर टिकटक लाइभ बस्नुपर्छ 8 बजीसम्म 10 बजीसम्म है। के को सुत्नु पाउनु, घरमा गएर पनि काम गर्नु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो, दुःख गर्नु पऱ्यो होइन। त्यसपछि पो जीवन राम्रो हुन्छ त होइन। सुख मात्र खोजेर भएन नि त, सुरुमै अलिअलि दुःख गरौँ अनि बुढेसकालमा चाहिँ आरामले बसौँ भन्ने सोच हो। हेरौँ के हुन्छ है। ल अब जमाना लिएर आइया 3:20 भयो है, घर लान लाग्यो। उनीहरूले बेलुकासम्म भनेको, त्यही भएर बेलुका चाहिँ जाने, अहिले नजाने भनेर फेरि पाटन दरबार स्क्वायर घुमाउनु ल्याएको। अनि उहाँको मान्छेले फोन गरेको थियो घुमाइदिनु भन्थ्यो, म यहाँ गाह्रो भइसक्यो भनेको। अब लास्ट एकचोटि घुमाइदिनु पाटन दरबार स्क्वायर भने ल ठिक छ भनेर यहाँ ल्याएको छु। गाडी यो पे पार्किङ भनेर राखेको, अब पैसा पनि लिँदैन जस्तो छ, त्यस्तै लाग्यो मलाई, यहाँ पैसै नलिने पार्किङ जस्तो। अब त्यहाँ गएर उनीहरूलाई घुमाइदिउँ है, दरबार सरबार छ, म्युजियमहरू छ, त्यहाँ एकचोटि घुमाइदिउँ। अनि 4 बजे 5 बजीतिर गइदिनु पऱ्यो। खुट्टा दुखेको मलाई अरूभन्दा पनि हेट गाह्रो भयो। एक दुई राउन्ड घुमाइदिनु पऱ्यो है, अनि उहाँलाई घुमाएर जानु पऱ्यो है। कता जानुभयो खै, यहीँ बस भनेको थिएँ, बसेको रहन्छ, मलाई नै खोज्नु जानुपर्ने भयो। अब यो म्युजियमभित्र छिराइदिनु पर्ला जस्तो। यहीँ रहेछ ब्रदर। आज दाइहरूले मार्नै भयो मलाई खुट्टा दुखाएर। ल पाटन दरबार स्क्वायर है यो चाहिँ। साथीहरू खाल्टो पनि कत्रो कत्रो हो यार, यो असार महिनामा खनेर दिमाग खराब बना। ल साथीहरू 5 बजेर 20 मिनट गयो। अब एकछिन यहाँ खाजासाजा किन्नु पऱ्यो, त्यसपछि अनि घर जानु पऱ्यो है। एकदम थाक्यो हो my God. 5000ले त हुँदैन जस्तो लाग्यो मलाई यो घुमाउने सुद्धा त। अब साइट सिङ भनेको त टक्क लगाएर छोडिदिने, उहाँहरू आफै आफै घुम्ने होइन र भने हामीले घुमाइदिनु पर्ने हो र। खै मैले चाहिँ आफै घुमाइदिएँ, कहाँ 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 घुमाउनु पर्ने, दिमाग खराब हुने। ठिकै छ, त्यो पनि यस्तो खुट्टा दुखेको छ, अब बानी नभएर होला। अब बिस्तारै बिस्तारै आयो भने म दिन्छु भनेर चाहिँ यहाँ हाम्रो घरको नजिकै एउटा होटल रहेछ कि, त्यही होटलबाट पठाएको है। ठिकै लाग्यो, अब राम्रै भयो भनौँ न है। ल बाई बाई, अब भोलि भेटौँला। अब घर गएर भिडियो एडिट सेडिट गरौँला, अनि लाइभ बसौँला है।
खुट्टालाई चाहिँ रेस्ट हुन्छ, दिमागलाई चाहिँ हुँदैन है। ल